म तपाईँको पनि प्रार्थना राम्रो देख्दिनँ, तपाईँको प्रार्थना राम्रो छैन। कहिले कस्तो गर्नुहुन्छ, प्रार्थना पनि गरौँ कि नगरौँ जस्तो छ, कहिले गर्नु मन लाग्छ, कहिले गर्नु मन लाग्दैन, के गर्नु? हो, यस्तो छ तपाईँको। खोरी खारा शाखा बाइबल पढ्नु आउँछ?
स्कुलै नपढेको मान्छे।
जोडेर उहाँलाई पनि जोडेर बाइबल पढ्नु आउँदैन, प्रार्थना पनि गरौँ कि नगरौँ हुन्छ। प्रभुलाई विश्वास गर्नुहुन्छ?
गर्छु।
ल आउनुहोस्। अनि सुन्नु, तपाईँ मान्छे राम्रो त आउने, राम्रो मान्छे, मनको त राम्रै मान्छे हुँदो रहेछ तपाईँ, मनको राम्रै मान्छे देख्दैछु। अनि तर बाइबल पढ्न नआएको कारणले गर्दा जुन त्यो बाइबलमा लुसिफर गयो, तपाईँलाई पनि लुसिफरले छुएको छ। तर लुसिफरले छुएको छ, लुसिफर तपाईँको जीवनमा छिर्नु खोज्दै थियो, छिर्नु पाएन, अब छिर्दैन, निस्केर गइसक्यो। अब मण्डलीमै बस्दिनँ भन्नु, आउँदिनँ भन्ने है। अनि सुन्नु, तपाईँलाई के समस्या हुँदो रहेछ भने बेला बेला पेट दुख्दो रहेछ है,
हो।
अनि बेला बेला टाउको दुख्दो रहेछ
हो।
अनि शरीर कामे जस्तो नि हुँदो रहेछ।
हुन्छ।
हो, हो जिउहरू पनि कता कता दुख्दो रहेछ।
दुख्छ।
हो, प्रभुले मलाई देखाउँदै हुनुहुन्छ। हो, संसारमा सबैलाई छल्न सक्छ, पवित्र आत्मालाई छल्न सक्दैन। हो, किनकि उहाँ चाहिँ सत्यको आत्मा, पवित्र आत्मा हुनुहुन्छ, येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। उहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ है। चार एक परमेश्वर हुनुहुन्छ भन्नु त सकियो नि, हो कि होइन? त्रिएक परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। के भएको छ अहिले तपाईँलाई?
हजुर, अलिक केही पनि भएको छैन, यसो त्यो घुँडाहरू दुख्छ, जिउ दुख्छ, कम्मर दुख्छ।
दुखेको छ? दुखेको छ? घुँडा र कम्मर दुखेको छ।
म प्रेसरको औषधि खान्छु।
हो, कति भयो खाएको?
बेलुका बेलुका भयो 15-20 वर्ष भयो।
हो, 20 वर्ष।
बेलुका बेलुका खान्छु, बेलुका बेलुका खान्छु, बिहान खान्छु।
हो, प्रेसर निको बनाउँदै हुनुहुन्छ प्रभुले, विश्वास गर्नुहुन्छ?
गर्छु।
हो। अब यस समय तपाईँको हातमा चुरा, त्यो चुरा खोला छोडी भन्नुहुन्छ प्रभुले। चुरा मन परेन प्रभुले। यशैया 3:16-26 पढिदिन्छ सबैले, विश्वासै गर्नु भएन। यशैया 3:16-26 पढेरै सुनाइदिनु मण्डलीले सबैलाई सुनाउनु के, त्यसपछि के के गर्नु गर्नु है। मण्डलीले के गर्दैछ, कहाँ पुरै सांसारिक ढाँचातिर जाँदैछ नि मण्डली। घाँटीमा पोते लगाउनु भएको छ? हो, त्यो पोतेलाई देख्दैछु, खोल्नुहोस्, प्रभु खोल्नु भन्नुहुन्छ। जबसम्म खोल्नुहुन्न चुरा र पोते पेसरले छोडेर जाँदैन तपाईँलाई। नखोल्नु, त्यति म प्रार्थनै गर्दिनँ, जानु। पेसरले छोड्दैन, किन प्रार्थना गर्नु? यो रातो चुराहरू प्रभुलाई मन परेको छैन। यो रातो चुराहरू, चुरा सादा चुरा लगाउनु भन्नुहुन्छ, तर केही डिजाइन नभएको रातो चुरा प्रभुलाई मन परेको छैन। पढेर सुनाउनु त चुराको कुरा पनि सुन्नुहुन्छ अब त्यहाँ।
परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन्। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन् र मुन्टो ठाडो गर्दै, चञ्चलले आँखा गर्दै, कल्ली पहिरी छमछम गर्दै ससाना कदम चालेर हिँड्छन्। यसकारण परमप्रभुले सियोनका स्त्रीहरूको टाउकोमा घाउै घाउ भरिदिनुहुन्छ। परमप्रभुले तालु खुइले बनाइदिनुहुन्छ। त्यस दिन परमप्रभुले तिनीहरूका सिँगारका गहनाहरू अर्थात्
चुरा
चुरा र शिरबन्दी, चन्द्रहार,
शिरबन्दी, चन्द्रहार, पढ्दै जानु,
कुण्डल, बाला, झुम्का, मुकुट घुम्टा, कल्ली पटुका, अत्तरदानी र जन्तर, छाप औँठी र नथ,
कुण्डल, माला, झुम्का, मुकुट घुम्टा, कली पटुका, जन्तर, अनि पढ्दै जानु, छापौँ चिरनथ,
सुन्दर पोसाक, अल्खा
सुन्दर पोसाक, अर्का
कोट, कोट र थैली, हाते ऐना र मसिनो मलमल मुकुट र दोसल्लाहरू हटाउनुहुनेछ। सुगन्धित मसलाको सट्टामा सडेको दुर्गन्ध हुनेछ र पटुकाको सट्टामा डोरी, राम्ररी बाँधेको कपालको सट्टामा मुडुली हुनेछ। सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामै डाम हुनेछ। अनि 25मा तेरा मानिसहरू तरबारले मारिनेछन्, तेरा वीरहरू लडाइँमा नष्ट हुनेछन्। सियोनका मूल ढोकाहरूले विलाप गर्नेछन् र रुनेछन्। भुइँमा नाङ्गै बसेकी स्त्री जस्तै त्यो सहर उजाड हुनेछ। आमेन।
अब यो वचन चाहिँ कहिले पुरा हुन्छ भने नि,
के
ठिक छ, प्रभुले बुझ्नुहुन्छ। यो वचन कहिले पुरा हुँदैछ थाहा छ? अब यो आउने महामारी र विश्वयुद्धमा पुरा हुँदैछ। तरबारले मारिनेछन् यस्तो मान्छेहरू। मर्न तयार हुन्छ कि बाँच्न तयार हुन्छ? होसियार मर्ने। सुन्नुभयो? एक नम्बरमा आएको चुरा माया हुन्छ। बुझ्नु भएन? बुझ्नुभयो? खोल्नुहुन्छ? नखोले त तपाईँको प्रेसर जिन्दगीभरि प्रेसरले नै तपाईँलाई मार्छ। तपाईँले कुरै बुझ्नु भएन। कसको बाइबल? कसको?
कसको
चुरा नखोली त निकै बनाउँदिनँ भन्नु प्रभुले। किन प्रार्थना गर्नु मैले? अर्को आउनु, कुरै बुझ्नु भएन। अब प्रभुको आज्ञा त मान्नै पऱ्यो। सुन्नु,
घरमा गएर खोल्छु भन्नु नि त।
केही बोल्नुहुन्न तपाईँ, प्रभुले मलाई प्रार्थनै नगर्थ्यो होला भन्नु। खोल्नुहुन्छ? यो पनि प्रभुले स्वीकार्नु होला।
यस,
प्रभु नबुझ्ने प्रभु हुनुहुन्न, हाम्रो जस्तो सबै कुरा बुझ्ने प्रभु हुनुहुन्छ। सुन्नु, हात उठाउनु। अहिले नै तपाईँ चङ्गाइ गर्नुहुन्छ।
कुरा त्यो हो त।
उठ्नु उठ्नु, तपाईँ उठ्नु उठ्नु। शाखा आँखा बन्द गर्नु, हात उठाउनु। ओ पवित्र आत्मा चुस। ओ राबा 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 राबा। यो शरीरको सम्पूर्ण रोग बिरामी, प्रेसरको आत्मा, यो घुँडा दुखाउने समस्या, यो पेट दुखाउने समस्या, टाउको दुख्ने समस्या, येशूको नाममा श्राप दिएछु। येशूको नाममा प्रेसर नगर। दुखाउने आत्मा येशूको नाममा हटेर जा। घुँडा दुख्ने हटेर जा। पेटको समस्या हटेर जा। नगर। P P P P येशू प्रभुको नाममा। चेक गर्नु, चेक गर्नु।
अघिको कस्तो भयो? ढाड दुख्ने, घुँडा दुख्ने ठिक भयो कि भएन?
यसो गर्नु न, यसरी चेक गर्नु न, चेक गर्नु यसरी नि, घुँडा दुखेको यसरी चेक गर्नु, चेक गर्नु। भाँचियो कि के हो?
ठिक भयो कि भएन?
ठिकै छ। कस्तो
हजुर, अलि हाल्नु छैन भयो।
हलुङ्गो छ्याङ्गो ताली बजाउनु प्रभुलाई। प्रभुले तपाईँलाई धेरै माया गर्नुपर्छ। प्रेसर नर्मल भएको छ, नर्मल देख्दैछु, प्रेसर नर्मल देख्दैछु। बेलुका औषधि खानुहुन्छ, भरे बेलुका औषधि नखानु, भोलि गएर चेक गर्न सक्नुहुन्छ। भोलि गएर, भोलि कति बजे भनेपछि बेलुका औषधि नखानु, भोलि 12 बजे गएर प्रेसर कस्तो छ भनेर चेक गर्नु। नर्मल रहेछ भने प्रभुलाई धन्यवाद दिनु अनि औषधि क्यान्सल गरिदिनु। बाइबल पढ्ने नानी घरमा को हुनुहुन्छ बाइबल पढ्नेहरू? हो, उहाँलाई डोर्याउनु ल, प्रार्थना गरिदिनु। हजुर, हो हुनुहुन्छ यहाँ? ए अनि गएर आमालाई सुनाइदिनु नि गुटुङ अनि के हुने हो? सबै बस्नुहुन्छ? ए ए ठिक छ त। अनि सबै बुहारी नै बुहारी, सबै साथी नै साथी, गएर सुनाइदिनु न सुसमाचार सुनाए जस्तै तरिकाले। हो हो भने।
ल।